यहाँ अलिकति हल्ला पनि आउँदै होला। जे होस्, म अहिले पार्कमा यसो मर्निङ वक पनि गर्दैछु। खासै भन्नुपर्ने कुराहरू त केही पनि छैन। अब सबै कुराहरू तपाईँहरूले आज उठेको विषयवस्तुलाई लिएर सबैले कुरा राखिसक्नु भएको छ। त्यही नै हो, आखिरीमा जति भने पनि आखिरीमा कुरा त त्यही नै आउँछ। मलाई चाहिँ के लाग्दछ भनेदेखि सबैभन्दा पहिला अलरेस भनेको चाहिँ यो एउटा फ्यामिली हो है, यो हामी फ्यामिली हौँ। यो कुराहरू हाम्रो आइडलहरूले पनि स्वीकारिसक्नु भएको छ र यसलाई कसरी व्यवस्थित ढङ्गले लाने हो भन्ने कुरामा पनि हाम्रो आइडल सुरेश लामाज्यूले प्रष्ट कुरा राखिसक्नु भएको छ र आगामी दिनमा उहाँले कसरी लाने र कुन रूपले लाने भन्ने कुराहरू चाहिँ उहाँले तय गर्नुहुनेछ र त्यसको जानकारी हामीलाई गराउनु हुनेछ। यसमा कसैले पनि के अरे दोधारमा नसोचिदिनु होला, नसम्झिदिनु होला। आगामी दिनमा यो कुरा अवश्य व्यवस्थित तरिकाले, व्यवस्थित ढङ्गले जानेछ। तर अहिलेको स्थितिमा हो भने हामी सबैले एक अर्कामा हातेमालो गरेर हाम्रो अलरेसलाई पोजिटिभ वेले अगाडि बढाउने सबैले साथ सपोर्ट गरौँ, सहयोग गरौँ र अगाडि बढौँ भनेर म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट। र अर्को कुरो जहाँसम्म हिजोको कुरा छ, ती कुरालाई उहाँले गल्ती स्वीकारिसक्नु भएको छ र गल्ती स्वीकार्यो भन्दैमा उहाँ सबै उहाँले यो कुरालाई चाहिँ उहाँले ध्यान दिनुपर्ने हुन्छ आगामी दिनहरूमा। एकपल्टको माफी सही हुन्छ, तर पटक पटकको माफी त्यो आम मानिसले त्यसलाई स्वीकार्न सक्ने हो होइन, त्यो आगामी दिनले नै बताउँछ। र उहाँको जुन कार्यशैली छ र उहाँको सोच छ, त्यसलाई परिवर्तन गर्नु सक्नुपर्छ र अगाडि बढ्नु पर्दछ भन्ने म उहाँलाई पनि सल्लाह सुझाव दिन चाहन्छु, यदि तपाईँले सुनिराख्नु भएको छ भनेदेखि। र अर्को कुरा म के भन्न चाहेँ भन्दाखेरि, हामीले सर्वप्रथम इन्डिभिजुअलको कुरा गर्दिनँ, मैले ब्रोडको कुरा गर्छु। ब्रोड हामीले देशहरूमा खोल्दै गर्दाखेरि र आइडलहरूलाई हामीले त्यस ब्रोड खोल्नको लागि इजाजत माग्दै गर्दाखेरि हामीले तपाईँहरूलाई एकदमै मन परायौँ। तपाईँहरूको दुईजनाको यो जुन कार्यहरू छ, तपाईँहरूको गायन, तपाईँहरूको जुन केमिस्ट्री मिलेर अगाडि बढिरहेछ, यसलाई हामीले पनि साथ सपोर्ट गर्न चाहन्छौँ। तपाईँहरूको हरेक कदममा हामी सपोर्ट गर्न चाहन्छौँ भनेर खोलिएको ब्रोड हो भनेर मलाई लाग्दछ। तपाईँहरूले त्यसरी नै कुरा राखेर तपाईँहरूले इजाजत माग्नु भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँहरूको ब्रोडमा जुन जुन देशबाट ब्रोड खोल्नु भएको छ, तपाईँहरूले तपाईँहरूको दायराभित्र बसेर तपाईँहरूले पाउनु भएको जिम्मेवारी, तपाईँहरूले गर्नुभएको कसमलाई लिएर त्यो प्रकारको मात्र कार्य गरिदिनु होला। आफ्नो दायराभन्दा बाहिर गएर कुनै पनि कार्य गर्यो भने त्यसको नतिजा भनेको नेगेटिभ आउँछ क्या। त्यसले अलरेस परिवारलाई, अलरेसलाई सहयोग गर्दैन। त्यसले गर्दाखेरि फर इक्जाम्पल मलेसियाको ब्रोड, तपाईँहरूले मलेसियाको समस्या र मलेसियाले गर्नु चाहेको अलरेसप्रतिको तपाईँहरूको जुन सोच छ, सपोर्ट गर्ने चाहनु भएको छ, त्यसप्रति मात्रै ध्यान दिनुहोस् के। अन्य ब्रोडको लागि तपाईँहरूले गएर हस्तक्षेप गर्ने या उहाँहरूलाई यो गर, त्यो गर, उसो गर भन्ने खालको तपाईँहरूले प्रयास नगर्नु होला। त्यसैको नतिजा हो अहिले यो निस्केको। त्यसले गर्दाखेरि आफ्नो दायराभित्र बसेर आफूले पाएको जिम्मेवारी र आफूले कसम खाएको अलरेसप्रतिको जुन तपाईँहरूले कसम खानु भएको छ, त्यो अनुसारले मात्र अगाडि बढिदिनु होला। त्यसो भयो भने समस्या भन्ने काहीँ पनि आउँदैन। तर तपाईँहरूले जुन यो कुरामा चाहिँ तपाईँले ध्यान नदिएर अन्य क्षेत्रमा पनि तपाईँहरूले हात हाल्नुहुन्छ भने त्यसको नतिजा राम्रो आउँदैन। त्यसले गर्दाखेरि सोचिनु होला, तपाईँहरूको जिम्मेवार के हो त्यसलाई बुझिदिनु होला र त्यो अनुसारले तपाईँहरूको क्षेत्रभित्र मात्र काम गरिदिनु होला भनेर म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहेँ। अब अर्को कुरो, यो जुन हाम्रो आइडलहरूको नयाँ गीत 15 गते 15 तारिक आउँदैछ, रिलिज हुँदैछ, यसलाई कसरी बुस्टिङ गर्ने, यसलाई कसरी प्रमोट गर्ने भन्ने बारेमा अब मलाई त्यति साह्रो ज्ञान थाहा छैन र जो जो साथीहरूलाई ज्ञान छ, थाहा छ, तपाईँहरूले त्यस विषयमा लागिदिनु होला, अगाडि बढाइदिनु होला। त्यसमा अवश्य हाम्रो साथ हुनेछ। र अघि सुजेश भान्जाले भन्दै हुनुहुन्थ्यो, यसको लागि 10-15 जना कतिजना हुनुहुन्छ, तपाईँहरूले त्यसलाई चाहिँ अगाडि लिड गरेर लगिदिनु होला। त्यसमा हामी साथ सपोर्ट दिनेछौँ अवश्य पनि। यो जुन हाम्रो आइडलहरूको पहिलो भिडियो, यो जुन गीत आइरहेको छ, यसलाई सबैले साथ सपोर्ट गरेर अगाडि बढाउँ र सफल बनाऊँ, यो मेरो अनुरोध तपाईँहरूमा। र अर्को कुरो भनेको स्टुडियो आर्थिक सङ्कलनको बारेमा यहाँ कुराहरू पटक पटक उठिरहेको छ। एउटा स्टुडियो प्रोजेक्टको संयोजक म पनि भएको कारणले गर्दाखेरि यहाँहरूमा मैले के जानकारी गराउन चाहेँ भन्दाखेरि, आर्थिक सङ्कलन हाम्रो यो प्रोजेक्टको अभियानको आर्थिक सङ्कलनको क्लोजिङ डेट हाम्रो 15 मेमा थियो र अलमोस्ट सबैबाट हाम्रो आर्थिक सङ्कलन र रिपोर्टहरू आइसकेको छ। त्यसमा अघि टिका सरले भन्दै हुनुहुन्थ्यो अस्ट्रेलियाको बारेमा, तर एउटा के चाहिँ उहाँले चुकाइरहनु भएको छ भन्दाखेरि उहाँलाई हामीले टोटली अस्ट्रेलियाको आर्थिक सङ्कलनको जिम्मेवारी उहाँलाई दिएका थियौँ। र टिका सर, तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई म के भन्न चाहेँ भनेदेखि हाम्रो डेट क्लोज भएको 15 तारिक भनेर तपाईँलाई प्रष्ट थाहा छ, तर आजसम्म पनि तपाईँले हामीलाई उहाँबाट इन्डिभिजुअली दिएको जुन तपाईँकोमा लिस्ट छ र तपाईँले लगायत अन्य अस्ट्रेलियाका साथीहरूले के कति आर्थिक सहयोग गर्नुभयो यो प्रोजेक्टको लागि, त्यसको सबै डिटेलहरू तपाईँले हामीलाई संयोजक टिमलाई दिनुपर्ने थियो। तपाईँले अहिलेसम्म दिनुभएको छैन। यदि सुन्दै हुनुहुन्छ भने कृपया गरेर जति सक्दो चाँडो तपाईँले हामीलाई त्यसको नेम लिस्ट को कोले कन्ट्रिब्युट गरेका छन् यसबारेमा भनेर मलाई या सुजेश भान्जा या सर्जुमा सर, हामी तिनजनामा कसैलाई पनि तपाईँले मेसेज मार्फत हुन्छ या फोन गरेर हुन्छ पठाइदिनु होला। तपाईँकै कारणले गर्दाखेरि यहाँ अलिकति हाम्रो यो कार्यमा अलिकति ढिलो सुस्ती भइरहेको छ र हुनसक्छ भने जति सक्दो चाँडो हामीलाई पठाइदिनु होला। त्यो तपाईँले जुन सुरेशलाई पठाउनु भयो त्यो राइट पर्सनकोमा पठाउनु भएन, त्यो हामीलाई पठाउनु पर्ने हो। गर्दाखेरि तुरुन्त हामीलाई पठाइदिनु होला है। र तपाईँले जुन प्रमिस गर्नुभएको छ त्यो प्रमिसका कुराहरू तपाईँ आफै स्वयंले बुझेर सोचेर त्यसलाई पनि अगाडि बढाइदिनु होला भनेर म यहाँबाट अनुरोध गर्न चाहेँ। र अर्को अपडेट म तपाईँहरूलाई के दिन चाहेँ भन्दाखेरि स्टुडियोको लागि अहिलेसम्म के कस्तो कार्यहरू भइरहेको छ भनेर मैले तपाईँहरूलाई जानकारी, हामी संयोजक टिमले हामीले जानकारी गराउनै पर्छ। त्यसले गर्दाखेरि सुजेश भान्जा, म दुई शब्द यसमा राखिदिउँ।
हुन्छ हुन्छ अङ्कल, हुन्छ।
ल, अब यसमा सुजेश भान्जा हुनुहुन्छ, सर्जुमा के अरे संसारा गुरु यहाँ हुनुहुन्न। तपाईँहरूलाई मैले के जानकारी गराएँ भन्दाखेरि अहिलेसम्म हाम्रो आर्थिक सङ्कलन अघि नै पनि मैले भने अलमोस्ट सबै सङ्कलन हाम्रोमा भइसकेको छ र त्यसका नेम लिस्टहरू पनि आइसकेको छ। यहाँहरूमा जानकारी मैले त्यो गराएँ। अर्को पाटो भनेको अहिले हामीले अलरेस स्टुडियो कहाँ बनाउने र कस्तो ठाउँमा बनाउने भन्ने बारेमा चाहिँ हामीले आफैले मात्रै निर्णय लिनु नसकेको कारणले गर्दाखेरि यसमा चाहिँ आइडल स्वयंलाई हामीले उहाँको मनसाय, उहाँले राखेको इच्छा अनुसारले नै हामीले त्यो ठाउँ हामीले पाइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र अहिले हाम्रो भनेको त्यो प्रपर्टीलाई हामीले बैनाबट्टा गरेर ओकेमा पुर्याइसकेका छौँ र अब अगाडि बढ्ने कार्यहरू चाहिँ हाम्रो आइडल 10 तारिक त्यहाँबाट आइसकेपछि, यहाँ युकेबाट आइसकेपछि त्यो कार्यहरू चाहिँ मर्मत कार्य या सामानहरू किन्ने, खरिद किन्ने सबै कार्यहरू चाहिँ त्यहाँबाट हुन्छ र तपाईँहरूले केही समय धैर्य गरेर बसिदिनु होला। हाम्रो मोटामोटी जुन महिना पनि उहाँको एकदमै अलमोस्ट प्याक नै छ। गर्दाखेरि हामीले मोरलेस हाम्रो टार्गेट अनुसार जुलाईको अन्तसम्ममा यो प्रोजेक्ट हामी लाई चाहिँ कम्प्लिट गर्नेछौँ भन्ने चाहिँ यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यति नै हो अहिलेको अपडेट स्टुडियोको बारेमा र आगामी दिनहरूमा तपाईँहरूलाई फेरि के कस्तो हुँदै जाँदैछ त्यो बारेमा तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ हामी भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई हामी अलरेस परिवार हौँ है, हामी फ्यान पेज होइन, हामी अलरेस परिवार हौँ। हामी अलरेस परिवार सबै मिलेर अगाडि बढौँ। कसैले पनि एकअर्काको खुट्टा तान्ने या को भन्दा को माथि, को भन्दा को तल, यस्ता खालके सोच नलिकन अगाडि बढौँ। तर दुःखको कुरा भन्नुपर्दाखेरि आज पनि मैले परिपजमा हेरिरहेको छु, देखिरहेको छु, यो किन बारम्बार कतारबाट मात्र हुन्छ, किन कतारबाट मात्र हुन्छ? आज पनि त्यस्तै खालके अलरेस परिवारभित्र के अरे का सदस्यहरूलाई धम्कीपूर्ण त्यस्ता लेखहरू त्यहाँ लेखेर त्यहाँ कपी त्यहाँ पेस्ट गरेका छन्। तर यस्तो दुःखद खालके के अरे कार्यहरू नगरिदिनु होला है भन्न चाहेँ। र तपाईँहरू सोचिनुहोस्, यसले हामी अलरेस परिवारलाई फाइदा दिँदैन। प्लिज अलरेस कतारका साथीहरूलाई म के भन्न चाहेँ, जिम्मेवारी साथीहरूलाई, अब यहाँ लुकी छिपीको कुरै छैन। त्यहाँ तपाईँहरूले हेर्नुहोस्, टिकटकमा अहिले पनि देख्नुहुन्छ होला। त्यसको प्रमाण चाहियो भने म प्रमाण पनि पठाइदिउँला। त्यस्ता खालके कार्यहरू तपाईँहरूको जिम्मेवार व्यक्तिहरूबाट नै भइरहेको छ। त्यो चाहिँ एकदमै निन्दनीय छ र त्यसलाई जति सक्दो चाँडो तपाईँहरूले निर्मूल पार्न या उहाँलाई एक्सन लिएर तपाईँहरूले तपाईँहरूको कतार ब्रोडलाई राम्रो वातावरण बनाउने प्रयास गरिदिनु होला। यो मेरो अनुरोध तपाईँहरूलाई। र यति भन्दै सुजेश भान्जा, फेरि पनि यहाँलाई thank you so much. तपाईँले रात दिन नभनिकन तपाईँको आफ्नो समयलाई, फाल्टो समयलाई पनि ध्यान नदिकन तपाईँले जुन यो ब्रोड खोलेर चाहिँ अलरेसप्रति जुन योगदान गरिरहनु भएको छ, त्यसको लागि हाम्रो सम्पूर्ण सदस्यहरूको तर्फबाट thank you so much. र एउटा कुरा अन्तमा म के भन्न चाहेँ भने जति।